नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। रेसुङ्गा नगरपालिकाद्वारा अपाङ्गता परिचय पत्र वितरण फागुनदेखि हालसम्म 3 पटक कार्यक्रम सम्पन्न। प्रथम गुल्मी महोत्सवको आर्थिक विवरण सार्वजनिक, 27 लाख बचत। चमुवाका कृषकलाई तहलका नामक हाइब्रिड धानको बिउ वितरण, 20 जना कृषक लाभान्वित। र कर्णाली प्रिमियर लिगको उपाधि त्रिभुवन आर्मीलाई। अब पूरा समाचार। रेसुङ्गा नगरपालिकाले आइतबार अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गरेको छ। हेरौँ सहकर्मी तिलाचन पाण्डेले तयार पारेको एक रिपोर्ट।
रेसुङ्गा नगरपालिका गुल्मीले अपाङ्गता परिचय पत्र वितरण गरेको छ। आजको कार्यक्रममा महिला विकास शाखाकी प्रमुख कल्पना पाण्डे, कार्यपालिका सदस्य एवं अपाङ्गता परिचय पत्र वितरण समितिकी सदस्य खिमा बस्नेत, डाक्टर बसन्त भण्डारी, सदस्य एवं अपाङ्गता क्षेत्रमा कार्य गर्दै आउनुभएकी गङ्गा रायमाझी र अपाङ्गता परिचय पत्र वितरण समितिकी प्रमुख एवं उपमेयर सीता भण्डारीसँगको विशेष कुराकानी। हालसम्म नगरपालिकाबाट कति अपाङ्गताका परिचय पत्रहरू वितरण भए र शाखाले के कति कार्यहरू गरेको छ, सोको बारेमा शाखाकी प्रमुख कल्पना पाण्डे।
हालसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि रेसुङ्गा नगरपालिकाले परिचय पत्र वितरण त हुँदै भयो, त्यसबाहेक पनि अब धेरै पहलहरू गर्दै हुनुहुन्छ हाम्रो जनप्रतिनिधि प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण टिमहरूले नै। अब अपाङ्गको लागि सिपमूलक कार्यक्रम हुन्छ के हुन्छ त्यसबारे छलफल हुँदैछ र हुन्छ पनि।
अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र पाउने आधार के र यसलाई कसरी हेरिएको छ, यसबारेमा हामीले डाक्टर बसन्त भण्डारीसँग कुराकानी गरेका छौँ।
मार्गनिर्देशन गर्ने भनेको रेसुङ्गा नगरपालिका अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075 हो। त्यस अन्तर्गत बसेर हामीहरूलाई यसमा यस कार्यविधिले निर्दिष्ट गरे अनुसार हामीहरूले निवेदन लिएर आउनुहुन्छ अपाङ्गता भएको व्यक्तिहरू, अनि उहाँहरू कुनमा त्यो फिट हुनुहुन्छ त्यस अनुसार चाहिँ हामीहरूले परिचय पत्र वितरण गर्ने गर्छौँ।
कार्यपालिकाको योजना र कार्यविधि अनुसार कार्य गर्दै आएको बताउनुहुन्छ सदस्य खिमा बस्नेत।
अब आगामी दिनमा नीतिहरू त अहिले अब वर्गीकरण गर्ने कुरो भएन, अनि पहिलेकै नीतिमा हामी छौँ। अब आगामी दिनमा पनि कस्तो नीतिमा बनाउने भनेर हामीले सोच बनाइरहेका छौँ। नीतिको दायराभित्र छिरेर मात्रै काम गर्ने, अनि कसैको त्यो दबाबमा कसैको यस्तो रहेछ भनेर हामी सबै अनुगमन टोलीले राम्रोसँग निरीक्षण गरेर मात्रै दिने प्रकृति हाम्रो अगाडि बढेको छ।
लामो समयदेखि अपाङ्गता क्षेत्रमा कार्य गर्दै आउनुभएकी सदस्य गङ्गा रायमाझीसँग गरिएको कुराकानी अबको क्रममा जोड्नेछौँ। गङ्गाजी, तपाईँ आफू एउटा सदस्य पनि हुनुहुन्छ, यस सम्बन्धी तपाईँ जानकार पनि हुनुहुन्छ। विशेष गरी खास अपाङ्गता भएका व्यक्तिहरूका लागि खास कस्ता कस्ता कार्यक्रमहरू गर्दा ठिक हुन्छ र के हुन्छ भन्ने तपाईँलाई केही छ?
खास त अब यहाँ धेरै नै पहिला त हामीले हो पहिलेदेखि नै म सदस्यतामा छु, जुन पहिला महिला बालबालिका कार्यालयबाट अपाङ्गता परिचय पत्र डिस्ट्रिब्युट हुन्थ्यो होइन। अहिले चाहिँ हाम्रो नगरपालिकाबाट हाम्रो मेयर साहब उपमेयर साहबको अध्यक्षता लगायत सम्पूर्ण 11 जनाको समितिबाट भइरहेछ। यो त सबैभन्दा राम्रो भएको छ होइन, राम्रो छ। जुन एकदम अलिक कमेन्ट गर्न केमा चाहन्छु भने यो अपाङ्गता परिचय पत्र आफैमा अस्पष्टता छ, त्यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई होइन, जुन क ख ग र घ क्याटेगोरीमा पाउनुहुन्छ नि, उहाँहरूको लागि हाम्रो समितिमा अलिकति गाह्रो पनि भइराखेको हुन्छ। किनभने क र ख भनेको उहाँहरूले बेनिफिट पाउनुहुन्छ नि, अलिकति नेपाल सरकारको लागत छ जुन पेन्सन जस्तो होइन। अब ग र घले चाहिँ केही पनि पाउनुहुन्न, त्यो कारणले गर्दाखेरि उहाँहरू अलि अब यो परिचय पत्र दिँदाखेरि अलिक गाह्रो पनि छ, किनभने हामीलाई पनि यो पैसा चाहिन्छ, किन उहाँहरूलाई मात्रै, हामी पनि गरिब छौँ भन्नुहुन्छ। हुन पनि उहाँहरू आफैमा गरिब हुनुहुन्छ, धेरै अपाङ्गताहरू गरिबीकै परिवारको अपाङ्गता भएकोले आर्थिक बरु सक्दो होइन, बरु कलाई 2000 दिइन्छ भने खलाई 500-600 छ, अर्को ग र घलाई पनि बरु 200-300 जति हुन्छ त्यसरी नै दियो भने उसको आर्थिक अवस्था हेरिकन र उसले अब जागिरको आधारमा पनि यो अलिकति दिनुपर्ने हुन्छ, गर्न नसक्ने र सक्नेको।
नगरपालिकाले अपाङ्गताको क्षेत्रमा आगामी आर्थिक वर्षका योजनाहरूमा अगाडि बढ्ने दावी गर्नुहुन्छ अपाङ्गता परिचय पत्र वितरण समितिकी संयोजक एवं उपप्रमुख सीता भण्डारीसँग गरिएको कुराकानी। उपमेयरज्यू, तपाईँ एउटा यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, खास कसरी अगाडि बढ्नु भएको छ अपाङ्गताको क्षेत्रमा?
स्थानीय सरकार सञ्चालन भइसके पछाडि नेपाल सरकारले हामीलाई फागुनदेखि अपाङ्गता परिचय पत्र स्थानीय तहबाट नै सञ्चालन गर्नुपर्छ भन्ने निर्देशन अनुसार हामीले यो फागुनदेखि यो सुरु गरेका हौँ। अहिले तेस्रो पटक भइसकेको छ। अब हामी यसलाई निरन्तरता दिँदैछौँ, दिँदै जानेछौँ।
तपाईँ एउटा नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ, जुन स्थानीय तहमा तपाईँहरूले जे चाह्यो जे गर्न भन्छौँ अथवा लाग्छौँ त्यसमा गर्न सक्ने खालको नीति बनाउनेमा पनि हुन्छ। अपाङ्गताको क्षेत्रमा खास के के कामहरू गर्नुभएको छ जुन रेसुङ्गा नगरपालिका?
हामी भर्खर 3 महिना मात्र अपाङ्गता परिचय पत्र स्थानीय तहबाट दिने भन्ने निर्देशन भइसके पछाडि यो निर्देशन अनुसार हामीले अहिले कार्यविधि अनुसार हामीले अहिले कार्यक्रम सञ्चालन गरेका छौँ। गत वर्ष अपाङ्गता परिचय पत्र वितरण गर्ने हाम्रो अधिकार थिएन, भर्खर पत्र हामीले प्राप्त गरेको हुनाले अब नयाँ आर्थिक वर्ष 76-77 को लागि अपाङ्गता भएका व्यक्तिहरूको निमित्त स्थानीय सरकारले अब कस्तो कस्तो किसिमको कार्यक्रमहरू नीति कार्यक्रम बनाउँदा प्रभावकारी हुन्छ, त्यसतर्फ अब हामी अपाङ्गता भएका व्यक्तिहरूसँग र उहाँहरूसित सम्बन्धित अरू व्यक्तिहरूसँग पनि हामी बसेर छलफल गरेर के गर्दा प्रभावकारी हुन्छ र हामीले उहाँहरूलाई कस्तो किसिमको सहयोग गर्न सक्छौँ त्यसको बारेमा हामी छलफल गरेर नै नीति निर्माण बनाउने पक्षमा छौँ।
रेसुङ्गा समाचारका लागि तिलाचन पाण्डे, गुल्मी।
गत चैत 20 गतेदेखि 30 गतेसम्म सञ्चालन भएको प्रथम सांस्कृतिक एवं पर्यटन तथा व्यापार मेलाको आय व्यय आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ।
महोत्सवको पत्रकार भेटघाटको आयोजना गरेर आइतबार आम्दानी खर्चको सार्वजनिक गरिएको छ। महोत्सव मूल आयोजक समितिका सहसंयोजक नवराज भूषालले कुल 84,20,000को आय व्यय प्रस्तुत गर्नुभएको हो। कुल रकम मध्ये विभिन्न शीर्षकमा 57,20,000 खर्च भएको महोत्सव मूल आयोजक समितिका सहसंयोजक भूषालले बताउनु भएको छ। महोत्सवमा टिकट, स्टल, रमाइलो मेला र प्रायोजक सहयोगबाट आम्दानी भएको भूषालले बताउनु भएको हो। मेलामा कलाकार, स्टल निर्माण, यातायात, खाना, बास, साउन्ड सिस्टम, सुरक्षा खर्च, प्रचार प्रसार कार्यालय व्यवस्थापन सम्पूर्ण खर्च, मञ्च गेट निर्माण शीर्षकमा खर्च भएको जानकारी दिनुभएको छ। उहाँले महोत्सव आयोजकले सोचे अनुसार नै पूर्ण रूपमा सफल भएको र सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। मेलामा 10 करोड बढीको कारोबार भएको र मेलामा झन्डै 1 लाख दर्शकले मेला अवलोकन गरेको आयोजकले जनाएको छ। महोत्सवमा 72,500का टिकट बिक्री भएको बताइएको छ। महोत्सवबाट बचत भएको रकममध्ये 45% सामाजिक कार्यमा र अरू 55% संस्थागत विकासमा खर्चिने भूषालले बताउनु भएको छ। बचत रकमको सामाजिक कार्यमा रेसुङ्गा नगरपालिकाको सहकार्यमा काम गरिने समेत भूषालले बताउनु भएको छ।
गलकोट नगरपालिका 4 चमुवाका कृषकलाई तहल्का नामक हाइब्रिड धानको बिउ वितरण गरिएको छ।
चितवन र नवलपरासीका उच्च भेगमा लगाइने उक्त धानको बिउ नाथ बायोजेन्स I company इन्डियाका चितवन मार्केटिङ अफिसर हरिहर सुवेदीले पहिलो पटक परीक्षणको रूपमा वडाका चमुवा र ओखर बोटका कृषकहरूलाई वितरण गरिएको बताउनु भएको छ। सुवेदीले उक्त कम्पनी मार्फत उत्पादित भिन्डी, घिरौला, लौका, काँक्रो लगायतका तरकारी तथा फलफुलका बिउ पनि परीक्षणको रूपमा छिट्टै वितरण गर्ने जानकारी दिनुभएको छ। वडा सदस्य रुद्रप्रसाद सुवेदीले 20 जना कृषकहरूलाई प्रति कृषक आधा किलोका दरले 10 किलो बिउ निशुल्क वितरण गरिएको बताउनु भएको छ।
खानेपानीको मुहान नजिकै क्रसर उद्योग बनाउने क्रममा खानेपानीको मुहान सुकेपछि गाउँमा पानीको हाहाकार भएको छ।
मुहान संरक्षण गर्नुको सट्टा प्रयोग गर्दै आइरहेको पानीको मुहान पनि मास्ने क्रियाकलाप भएको स्थानीयहरूले आरोप लगाएका छन्। 15 वर्ष अघिदेखि निरन्तर पिउँदै आएको पानीको मुहान नजिकै क्रसर उद्योग सञ्चालन गर्न आवश्यक संरचना बनाउँदा पानीको मुहान नै सुकेपछि चितवनको कालिका नगरपालिका जुट पानी क्षेत्रका स्थानीय आक्रोशित भएका हुन्। क्रसर उद्योग खोल्न जग खन्दा पानी सुकेपछि धारामा पानी आउन छाडेको स्थानीयले बताएका छन्। रिङपोल बनाउन भनेर दर्ता भएको जय मनोकामना कंक्रिट उद्योगले क्रसर सञ्चालनमा ल्याउन लागेको बताइएको छ। भरतपुर महानगरपालिकामा सञ्चालन हुने सडक आयोजनाका लागि अस्थायी क्रसर राख्न खोजिएको उद्योगी पक्षले बताउँदै आएका छन्। क्रसर उद्योग सञ्चालन गर्ने क्रममा खानेपानीको मुहान सुकेपछि गाउँमा पानीको समस्या भएको बाँसघारी मजुवा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष ज्ञानबहादुर कुमारले बताउनु भएको छ। मजुवा बुलबुले खानेपानी अन्तर्गत कालिका नगरपालिका 6 का 230 घरधुरीले त्यही खानेपानी प्रयोग गर्दै आएको स्थानीयले बताएका छन्। स्थानीय आधारभूत विद्यालय गुराचौरका विद्यार्थीले पनि त्यही खानेपानी प्रयोग गर्दै आएका छन्। त्यस्तै बाँसघारी मजुवा खानेपानी अन्तर्गत 222 घरधुरी र पृथ्वी माविका विद्यार्थीहरूले पानी प्रयोग गर्दै आइरहेको बताइएको छ। कालिका नगरपालिका 8 को जुटपानी बजार नजिकैको खानेपानी मुहानबाट विक्रमसम्म 2060 सालदेखि उनीहरूले खानेपानी प्रयोग गर्दै आएको बताइएको छ। पानीको मुहान नजिकै क्रसर उद्योग सञ्चालनका लागि भवनको जग खन्ने क्रममै खानेपानीको मुहान सुकेपछि गाउँमा पानीको हाहाकार भएको हो। कालिका नगरपालिका 6 का अध्यक्ष विनोद रेग्मीले पहिले स्थानीयलाई पानीको व्यवस्था हुनुपर्ने र त्यसपछि मात्र क्रसर उद्योगको संरचनाको काम अगाडि बढ्ने गरी आफूले पहल गरेको दावी गर्नुभएको छ।
ललितपुरमा रातो मच्छिन्द्रनाथको जात्रा आइतबारदेखि सुरु भएको छ।
रथलाई जेठ तेस्रो हप्तासम्म जावलाखेल पुर्याइने गुठी संस्थाको तयारी रहेको छ। रथ जावलाखेल पुगेको चौथो दिन भोटो देखाएर जात्रा समापन गर्ने चलन रहँदै आएको छ।
डोटीको आदर्श गाउँपालिका 1मा बाख्राको मासु खाँदा भेलगडाका 15 जना बिरामी परेका छन्।
सायल गाउँपालिकाका स्थानीय तथा नेकपाका नेता तेजबहादुर ढुम्रेका अनुसार शनिबार बाख्राको मासु खाँदा 2 वर्षदेखि 40 वर्ष उमेरसम्मका मानिसहरू बिरामी परेको बताउनु भएको छ। बाख्राको मासु खाएर बिरामी परेका मध्ये 12 जनाको दिपायलको शैलेश्वरी अस्पताल र बाँकी 3 जनाको स्थानीय मौवा स्वास्थ्य चौकीमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय दिपायलका प्रमुख कमलापति पन्तले बताउनु भएको छ। बाख्राको मासु नपकाई खाएका कारण उनीहरू बिरामी परेको हुन सक्ने स्थानीयहरूले बताएका छन्। शैलेश्वरी अस्पताल दिपायल पिपल्लाका चिकित्सक तथा निर्देशक आई जङ्ग कुँवरले मासु खाएर बिरामी परेकाहरूमध्ये केहीको अवस्था गम्भीर रहेको र केहीको क्रमिक रूपमा सुधार भइरहेको जानकारी दिनुभएको छ। स्थानीयले खाएको बाख्राको मासुमा केही न केही रोग हुनुपर्छ। अहिले केहीको अवस्था सुधार भएको छ भने साना केटाकेटीहरूलाई भने अहिले पनि समस्या नै रहेको उहाँले बताउनुभयो। बाख्राको मासु खाँदा गाउँले बिरामी परेको बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब परीक्षक लालबहादुर धामीले जानकारी दिनुभएको छ।
धनगढी विमानस्थल आइतबारदेखि एक महिनाका लागि बन्द गरिएको छ।
धावन मार्गको स्तरोन्नतिका लागि जेठ 21 गतेसम्म विमानस्थल बन्द गरिएको धनगढी विमानस्थलका प्रमुख तेजबहादुर बुढा थापाले जानकारी दिनुभएको छ। सो अवधिमा विमानस्थलको धावन मार्ग मर्मत र पार्किङ क्षेत्र विस्तार गरिने उहाँले बताउनु भएको छ। आइतबारदेखि निर्माण कम्पनीले काम सुरु गरिसकेको छ। 10 वर्षमा धावन मार्गको स्तरोन्नति गर्नुपर्ने भए पनि विगत 14 वर्षदेखि धावन मार्गको स्तरोन्नति नगरिएको बताइएको छ। लामो समयदेखि धावन मार्ग सुधार नहुँदा 700 मिटर धावन मार्गमा समस्या देखिएको हो। झण्डै 22 करोडको लगानीमा धावन मार्ग सुधार र पार्किङ क्षेत्र विस्तार लगायतको काम हुने भएको छ। विमानस्थलको स्तरोन्नति गर्न लुम्बिनी कोशी एन्ड नेउपाने खड्का कोइराला जेबी काठमाडौँले 17 करोड 88 लाखमा ठेक्का पाएको हो। 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे धावन मार्ग रहेको धनगढी विमानस्थलको धावन मार्गमा थप कालोपत्रे गरिने भएको छ भने दुवैतर्फ 2-2 मिटर धावन मार्ग फराकिलो बनाइने भएको छ। अहिले 3वटा जहाजको मात्रै पार्किङको व्यवस्था छ। अब थप एक जहाज पार्किङ गर्न मिल्ने गरी पार्किङ क्षेत्र विस्तार गरिने विमानस्थलले जनाएको छ।
अल अहलिया एक्सचेन्जले यो वर्ष पनि युएईबाट पैसा पठाउँदा 1 किलो सुन र 10वटा कार जित्ने योजना ल्याएको छ।
5 तारिक आइतबारदेखि जुलाई 3 तारिकसम्म अहलिया एक्सचेन्जका शाखाबाट पैसा पठाउने मध्येबाट गोलापर्था गरी विजेता छनौट गरिने एक्सचेन्जले जनाएको छ। योजनाको पहिलो 3वटा कारका लागि आबुधाबीको इलेक्ट्रा शाखामा जुलाई 4 तारिक गोलापर्था गरिने भएको छ। यस्तै थप 3वटा सज्जा इन्डस्ट्रियल क्षेत्रमा रहेको शाखामा जुलाई 7मा सार्वजनिक गरिने र मेगा प्राइज अन्तर्गत 1 किलो सुन र 4वटा कारको घोषणा दुबईको अलकुज शाखामा आउँदो जुलाई 8 तारिक सार्वजनिक गरिने भएको एक्सचेन्जका नेपाल सेक्टर प्रमुख बेनी माधव ढकालले जानकारी दिनुभएको छ। वैधानिक माध्यमबाट रेमिटेन्स पठाउन प्रोत्साहन गर्न यस्ता योजना ल्याइएको अहलिया एक्सचेन्जका जनरल म्यानेजर कमल सुब्बाले जानकारी दिनुभएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग।
कर्णाली प्रिमियर लिगको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ।
फाइनल खेलमा न्यू होराइजन बुटोललाई 59 रनले हराउँदै आर्मीले उपाधि जितेको छ। सुर्खेतको कालिन्चोक मैदानमा टस जितेर ब्याटिङ गरेको आर्मीले 20 ओभरमा 6 विकेट गुमाउँदै 146 रन बनाएको हो। उसका लागि हरिबहादुर चौहानको 56 रनको अर्धशतकीय पारी खेले भने राजु रिजालले 34 रन जोडेका हुन्। त्यस्तै भीम सार्की 21 रनमा अभिजित रहेको उल्लेख गरिएको छ। न्यू होराइजनका विकास श्रेष्ठले 2 विकेट लिएको हो भने राहुल प्रजापति, विपिन खत्री र अखिलेश यादवको भाग्यमाना समान 1-1 विकेट रहेको उल्लेख गरिएको छ। 147 रनको लक्ष्य पाएको न्यू होराइजनले 18.3 ओभरमा सबै विकेट गुमाउँदै 87 रन मात्र बनाउन सकेको हो। उसका लागि निश्चल चौधरीले 19 रन बनाउन बाहेक अन्यको प्रदर्शन सम्झन लायक नरहेको उल्लेख गरिएको छ। आर्मीका लागि जितेन्द्र मुखिया र सहाब आलमले समान 3-3 विकेट हात पारेको उल्लेख गरिएको छ। उपाधिसँगै आर्मीले 5 लाख रुपियाँ पुरस्कार हात पारेको हो भने उपविजेता बनेको न्यू होराइजन बुटोलले 2 लाख रुपियाँमा चित्त बुझाउनु परेको उल्लेख गरिएको छ। बुटोल होराइजनका कप्तान शक्ति गौचन सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। उहाँले 50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुभएको छ। त्यस्तै आयोजक कर्णाली 11 का कप्तान रविन्द्र जङ्गशाहीले उत्कृष्ट ब्याट्सम्यान र आर्मीका सुसन भारीले उत्कृष्ट बलर बन्दै समान 20-20 हजार रुपियाँ पुरस्कार पाउनु भएको छ। आयोजक कर्णाली क्रिकेट एकाडेमीले दर्शकहरूमध्येबाट एकजनालाई मोटरसाइकल पुरस्कार दिने व्यवस्था गरेको हो। वीरेन्द्रनगर 3 का अमर विकले गोलापर्थाबाट एउटा मोटरसाइकल प्राप्त गर्नुभएको छ भने 8 टिम सहभागी भएको प्रतियोगितामा 15वटा म्याच सञ्चालन भएका हुन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। रेसुङ्गा नगरपालिकाद्वारा अपाङ्गता परिचय पत्र वितरण फागुनदेखि हालसम्म 3 पटक कार्यक्रम सम्पन्न। प्रथम गुल्मी महोत्सवको आर्थिक विवरण सार्वजनिक, 27 लाख बचत। चमुवाका कृषकलाई तहलका नामक हाइब्रिड धानको बिउ वितरण, 20 जना कृषक लाभान्वित। र कर्णाली प्रिमियर लिगको उपाधि त्रिभुवन आर्मीलाई। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ, तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।